नेपाल अधिराज्यभरि नै?
नेपाल अधिराज्यमा म होम डेलिभरी दिन्छु।
दिन सक्नुहुन्छ?
दिन्छु।
अरू पनि के भन्नु भन्नुहोस्।
यही भन्छु कि खुल्यो भने आउनु तपाईँहरू।
कहिलेसम्म यो तपाईँको उद्योग चाहिँ सुरुवात गर्ने तपाईँको त्यो लक्ष्य छ?
हाँ?
लक्ष्य जुन स्टार्टिङ गर्ने।
अब 6 महिनाहरू।
6 महिनामा सबै कुरो तयार भइसक्छ। 6 महिनामा सबै तपाईँको चाहिँ उत्पादन गर्ने मेसिनहरू पनि आइपुग्छ।
आइजान्छ, मसिन सबै एउटा बनिसकेको छ मसिन। यहाँ कम्प्लिट भयो भने तुरन्तै मसिन भवन बन्यो
यो भवन, यो तपाईँको उद्योगको भौतिक पूर्वाधार कम्प्लिट हुने बित्तिकै कार्गोबाट सबै तपाईँको माल त आइहाल्छ। त्यो कलकत्ता हुँदै आउने हो कि?
अब कहाँ लुधियानाबाट, अब कहाँ कहाँबाट आउँछ।
ल, यहाँले अब आदरणीय दर्शक पनि यहाँले सुनिहाल्नुभयो, जनकपुरमा चाहिँ अब उहाँले एउटा चाहिँ हाम्रो चाहिँ उद्योग लोकेसन हुन्छ नि, होइन?
त्यो परोल भगवती स्थान।
परोल गौशाला।
आदरणीय, यो बाटो चाहिँ परोल गौशाला।
गौशाला।
गौशाला यहाँबाट चाहिँ कति 20 मिनटमा पुग्छ?
आधा घन्टामा।
आधा घन्टामा पुग्छ।
30 मिनट।
अनि परोल स्थान खास बाटो।
परोल स्थान 5 मिनटमा।
परोल स्थान यो बाटो 5 मिनटमा पुग्छ।
5 मिनटैमा।
परोल स्थान भन्नाले नेपाल हो कि इन्डिया?
ए, नेपालै हो, हाम्रो नेपालमा।
नेपाल हो, हाम्रो भगवती स्थान हो, फेमस हो।
ए, म थाहा थिएन हो।
धेरै फेमस स्थान हो परोल स्थान।
फेमस।
तपाईँ जानुभएको छ त्यहाँ?
म त गएको छुइनँ, तर नाम सुनेको छु निकै।
गएको। ए, खेल्ছি।
प्रचलित।
र यो बाटो चाहिँ अब जनकपुर जाने बाटो। जनकपुर यहाँबाट अब कति टाढो भयो? अब 2 किलोमिटर पुग्यो होला।
3 किलोमिटर।
3 किलोमिटर वरपर तपाईँको उद्योग हुनुभयो नि त। ल, राम्रो छ ल।